र जोरदार तालीको अपेक्षा गर्दछु। प्रदीप खड्का। आर्मीका साथीहरू पनि पछाडि उभिदिनु हुनेछ। चारैजना पछाडिपट्टि, पल्लोपट्टि, अर्को पल्लो, अलिकति पर ब्रदर, अलिकति पर।
जान्छौँ हामी भन्न त म सक्दिनँ, तर what I think is एउटा घरमा काम गर्ने केटीले सायद सिन्ड्रेलाको स्टोरी पढेको छ भने उसले आफूले आफूलाई त्यो सिन्ड्रेला सम्झिन्छ होला सायद जुत्ता लगाएपछि, होइन? त्यही भएर म मोटाउँछु मोटाउँदिनँ त्यो पछिको कुरा भयो, तर एउटा प्रेजेन्टेसन कसरी हुन्छ, अब प्रेजेन्टेसन हुँदाखेरि सायद कुनै केटाले आफूले आफूलाई दिपेन्द्र इमेजिन गर्न सक्छ कि सायद त्यसरी पनि जान सकिन्छ, so that I don't have to gain some weight, होइन? अब होइन, हामी रियल नै प्रेजेन्ट गर्छौँ भने 200जना क्यारेक्टर होला स्टोरीमा, सबैको अनुहार मिलाएर सबैलाई दिपेन्द्र सबैलाई ऐश्वर्या बनाएर त राख्न सकिँदैन सायद, होइन? त्यही भएर मेरो मात्र क्यारेक्टर मेरो मात्र फिजिक मिलाउन पनि भएन, त्यही भएर ब्यालेन्स भएर कसरी जान्छु त्यो फाइनल भइसकेको छ। Thank you.
क्यारेक्टरमा दीपेन्द्र सरकार कुनै बेला यतिकै दुब्लो पनि होइबक्सन्थ्यो। हामीले यो दुब्लो फेज त्यो हुनसक्छ। अब थाहा छैन चलचित्रको क्रिएटिभ टिम र डाइरेक्टरले उसलाई फाइनल्ली कसरी प्रेजेन्ट गर्छ, त्यो त निर्माता र उहाँहरूको कुरा होला। एनिवेज, नेक्स्ट क्वेसन प्लिज। मैले त देख्नै नपाउने भएँ।
होइन, प्रदीपजीले दिपेन्द्र सरकारलाई कसरी हेर्नु भएको छ? पहिला त्यो
मैले दिपेन्द्र सरकारलाई एउटा नेपालको सबभन्दा पपुलर, सायद सबैले मन पराउनु भएको फ्युचर किङ हुन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो सायद उहाँ, होइन? अहिलेसम्म मैले त्यति बुझेको छु र त्यसरी नै हेरेको छु। अब बाँकी फिल्ममा के कस्तो आउँछ त्यो चिज चाहिँ पछि नै थाहा।
जस्तो चलचित्र अभिनयको लागि चाहिँ के के स्टडी गर्नु भएको छ क्या?
अहिले केही पनि छैन, अहिले हामी प्रेमी टूमै छौँ। अहिले हामी जस्ट जेठ 19को छेको पारेर टाइटल मात्र अनाउन्स गर्दैछौँ। अब हाम्रो क्रिएटिभ टिम सबै फाइनल भएपछि उहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ।
Okay, thank you very much. Third question from Vishnu Sharma.
मेरो क्वेसन चाहिँ खासै यो जुन कन्टेन्ट छ नि, यसलाई लिएर चाहिँ यदि फिल्म बन्यो भने सिङ्गो इन्टायर वर्ल्डको कन्सर्न चासो, मुख्य चासो केमा हुन्छ भने मुख्य चाहिँ जुन दरबार हत्याकाण्डमा जुन छानबिन गर्नको लागि जुन समिति बनाएको थियो नि, त्यसले जुन प्रतिवेदन पेस गरेको थियो, त्यो फिल्मले तटस्थ भएर कथा भन्छ कि विवेक सरले लेखेको जुन पुस्तकबाट एडप्टेसन गर्दाखेरि दिपेन्द्रलाई निर्दोष या दरबार जुन त्यो कमिटीले पेस गरे जस्तो एउटा हुन्छ नि पात्रको रूपमा चित्रण गर्छ। यसलाई चाहिँ तपाईँले विवेक सरले लेखेको पुस्तकबाट कसरी एडप्टेसन गर्नुहुन्छ? How you will adapt this movie? त्यो बारेमा हाम्रो सन्तोष सर प्लस विवेक सरबाट उत्तर आयो भने अझ राम्रो हुन्छ। Thank you.
यो चाहिँ अब एउटा हामीले बुकबाट एउटा राइट लिइसकेका छौँ दीपेन्द्र सरकार, जसको चाहिँ अब एउटा तटस्थ नै म्याक्सिमम् हामीले गर्छौँ यसमा। त्यो बुकमा आधारित रहेर त्यसबाट चाहिँ हामीले अब सबै बुक नै हामीले मुभीमा उतार्न त सक्दैनौँ, तर पनि त्यो बुकबाट म एउटा दिपेन्द्र सरकारबाट एउटा इन्सपायर भएर एउटा जुन जस्तो कि हलिउड बलिउडमा बन्छ त्यस्तो स्टोरीमा मुभी हामी पनि किन नगर्ने, ट्राई गर्न सकिन्छ भनेर एउटा अगाडि बढिरहेको छु। त्यो एउटा क्रिएटिभ टिम फाइनल गरिसकेपछि त्यसलाई कुन रूपमा लैजाने र कुन रूपमा इन्डिङ गर्ने भन्ने चाहिँ पछि नै यसलाई हामीले चाहिँ।
यसको म एज एन एनाउन्सर मलाई उहाँहरूले भन्नुभए अनुसार यो नितान्त नेपालको शाहवंशीय परम्पराको राजनीति भन्दा पनि दिपेन्द्र सरकारको व्यक्तिगत प्रेम कथामा आधारित यो चलचित्र भएको हुँदा त्यसले प्रेमको पाटोलाई उजागर गर्नेछ, किनभने सुनिन्छ त्यही प्रेमकै कारण त्यो हत्याकाण्ड पनि भएको थियो।
जस्तै हामीले खोजेको चाहिँ के भने हिटलरको नाममा धेरै फिल्म बनिसक्यो, होइन? हिटलरको प्रत्येक पर्सनालिटीको एक एकवटा सब्जेक्ट होला, कुनै वार होला, कुनै उहाँको स्ट्राटेजीसँग रिलेटेड होला, कुनै लभ लाइफ होला। हामीले यसमा कन्सन्ट्रेट गर्ने बेसिक भनेको लभ लाइफ हो, तर त्यो लभ लाइफसँग रिलेटेड भेरियस चिज हुन्छ नि, होइन? अब जस्तै देवदासमा फ्यामिलीले उसको लभ गर्न जाँदा जड्या भएको थियो, सायद यसमा मार्न पर्ने भएको थियो कि के, होइन? त्यो हामी अहिले त्यो जान्दैनौँ। अहिले डिरेक्टर राइटर फाइनल भएपछि उहाँहरूले गर्नुहुन्छ, तर हामी सेन्ट्रिक हुने चाहिँ लभ लाइफमा हो।
Any question please? Yes.
एउटा क्वेसन
प्रदीपले चाहिँ अर्को कुनै अब आशु सेन बाहेकको अरू ब्यानरको फिल्म नखेल्ने हो के हो?
अहिलेसम्म कसैले आऊ खेल्ने भन्नुभएको छैन।
होइन, विभिन्न कुराहरू छन्, जस्तै कि अर्को फिल्म प्रेमगीत 2 रिलिज नहुँदै आशु सेनले चाहिँ प्रदीपलाई नै लिएर अर्को एनाउन्स गर्नु पनि यो अर्को ब्यानरमा चाहिँ नजाओस् भन्ने कि के हो? सन्तोषजीबाट सुन्नु।
उसले गर्छ, उसले जे होस् आशु सेनले जतिको मुभी कहीँबाट अफर आयो, जस्तो प्रेम गीत दुई, प्रेम गीत जस्तो स्टोरी या मेकिङ वाइज त्यस्तो गर्ने कोही भेट्टायो भने यो नगरिकन ऊ त्यो पनि गर्न सक्छ। मैले चाहिँ उसलाई ब्लक गर्नको लागि एनाउन्स गरेँ होइन। जेठ 19 गते जुन डेट छ त्यो डेटको लागि हामीले चाहिँ यो एनाउन्स गरे हो। अहिले यसमा हामीले रिसर्च मात्रै गरेका छौँ र यो फ्लोरमा जाने भनेको हाम्रो प्रेम गीत 2 रिलिज भइसकेपछि मात्रै हो।
सन्तोषजी, फिल्मको सुटिङ नेपालसँगै बाहिर पनि हुँदैछ, अमेरिकामा पनि भन्ने कुरो भयो।
हजुर,
नेपालमा चाहिँ राजदरबार नै खिच्न सम्भव छ वा छैन?
त्यो अब सम्भव नभए हामीले चाहिँ अब जसरी पनि अब मिलाउने कोसिस गर्छौँ। यदि नसकेको खण्डमा अब त्यसलाई हामीले सेट लगाएर हुन्छ कि एउटा चाहिँ न्याय गर्ने चाहिँ हामीले कोसिस गर्छौँ।
प्रदीपजीलाई दिपेन्द्रको भूमिका मैले न्यायपूर्ण तरिकाले निभाउन सक्छु भन्ने चाहिँ कतिको लाग्छ?
अब एज अ एक्टर होइन, प्रेम गीत, प्रेम गीत 2 अथवा त्योभन्दा अगाडि पनि मेरो काम सन्तोष दाइले देखिसक्नु भएको छ। त्यो मैले भन्ने भन्दा पनि जसले इन्भेस्ट गर्दै हुनुहुन्छ उहाँ कतिको कन्फिडेन्ट हुनुहुन्छ। यदि मैले त्यसलाई जस्टिफाई गर्न सक्दिनँ, केही डाउट थियो भनेदेखि सायद असाइन नै गर्नुहुन्न थियो होला होइन। त्यही भएर म कन्फिडेन्ट छु वा छैन, म सन्तोष दाईको कन्फिडेन्सलाई चाहिँ एक्सेप्ट गरेर अगाडि जाँदैछु।
र सम्पूर्ण पत्रकार साथीहरू, आज एउटा हामीले यहाँहरूलाई खुलाएका छैनौँ जुन कुरा हामीले पछाडि एउटा व्हाइट एउटा ब्यानरले छोपेर राखेका छौँ, यो केही दिनमा खुल्नेछ। र चलचित्र बनाउने क्रममा चङ्खे सङ्खे पङ्खेबाट मैले एउटा सुरुवात गरेको थिएँ। आज एउटा मेरो चलचित्र प्रेम गीत हुँदै प्रेम गीत 2 रिलिजको क्रममा छ। अब रिलिज आइसक्यो, त्यसपछि अब मैले के गर्ने त? त्यो हुनाले आज एउटा विशेष दिन, यो जेठ 19 गतेलाई विशेष टार्गेट गरेर आज 17 गतेको दिन हामीले एउटा स्पेसल केही एनाउन्समेन्ट गर्दैछौँ। हाम्रो अतिथि महानुभावले त्यसलाई खोलेर एउटा यहाँहरू समक्ष ल्याउनु हुनेछ। र यो मेरो लागि एउटा ड्रिम प्रोजेक्ट हो, जसको लागि म विगत 6 महिनादेखि हामी यसको एउटा खोजीमा थियौँ र आज यसलाई चाहिँ हामीले खोल्ने एउटा जुर्यो भनौँ। अब केही छिनमा हजुरहरूले के हो भनेर थाहा पाउनु नै हुनेछ। र यो मेरो दुई चार शब्द यहीँ छोट्याएर एउटा कामलाई अगाडि सार्ने अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
Thank you very much. अरू अनअफिसियली हामी कुरा गर्नेछौँ। अब यस प्रेक्षालयबाट दिपेन्द्र सरकारका टाइटल रोल गर्ने दीपेन्द्र सरकार प्रेक्षालयबाट बाहिर हुनुहुन्छ। जोरदार तालीले उहाँलाई बिदा। भाइ स्कट प्लिज। यस का लागि सम्पूर्ण हाम्रो सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन्छु आशु सेन फिल्मको तर्फबाट र सन्तोष सेनजीको तर्फबाट।